त्यो दिन साँझ परिसकेको थियो। बहिनीको रुँदै गरेको आवाज सुने। केही बेरमा आमा भन्छिन्, तँ त अब पर सरिस। मैले त्यस दिन साँझ पख बहिनीका आँखामा रोदन, शरीरमा पीडा र मनमा डर झलक्क देखेँ। हुन त म घरको जेठो छोरो हुँ, तर जुन समाजमा बोक्सीको आरोपमा एउटी निर्दोष महिलालाई गु खुवाइन्छ, जुन समाजमा नारीलाई दोस्रो दर्जामा राखिन्छ, म मेरो पिरलाग्दो परम्परा र प्राकृतिक गुणका अगाडि मैले आफूलाई नै लाचार महसुस गरेँ। आज 2 दिन भइसक्दा पनि बहिनी चर्पी नजिक बनाइएको सानो टहरोमा बस्दै आएकी छिन्। उनी हाँस्न खोज्छिन्, हाँस्न सक्दिनन्। उनी बोल्न खोज्छिन्, बोल्न सक्दिनन्। सधैँ झैँ हामीले खाना खाने भाँडाहरू पनि फरक छन्। कसैलाई पनि नछुनुपर्ने समाजको खोक्रो नियममा आमा पनि बाँधिएकी छिन्। खै यहाँ मान्छेले मान्छेलाई बुझ्न सकेन, धमनीभित्र बग्ने रातो रगतसरी रजस्वलाको प्रक्रियालाई बुझ्न सकेनन्। सम्झिँदा अचम्म र उराठ लाग्छ 2050। धेरै वर्ष बितिसक्दा हिजो आज चर्पी नजिक सानो टहरो त छैन, तर कथा भने भनिन सक्दा छन्। आज ज्ञान त बढिसक्यो, तर व्यवहार भने जस्ताको त्यस्तै छन्। बहिनी डराएकी त छैनन्, तर विडम्बना मनभित्र त्रास 2050 जत्तिकै ताजा छन्। उनी परालका त्यान्द्रामा सुतेकी छिन्, प्रत्येक दिन कहाली लाग्दा छन्, रात अन्धकारमा बितेका छन्, तर पनि दिदी भन्छन्, 2-4 दिनको कुरा हो भाइ, सब ठिक भइहाल्छ, त चिन्ता नगर। मनभित्र थुप्रै आशा र त्यो थाकेको शरीरभित्र दिदी पनि गुमनाम छिन्। तिमीले खाने मिठो भातको गाँसमा महिलाको साथ छ, तिमीले चिटिक्क भएर लगाउने लुगाका दाग नुनिला आँसुले हर दिन धोएकी छिन्, तर पनि आफूलाई पानी खाने मन लाग्दा हरदम बगिरहने धाराको पानी पनि मागेर खाएकी छिन्। आज गाउँ सहरमा बदलिएका छन्, हामीहरूले हिँड्ने साँघुरा बाटाहरू पनि फराकिला भएका छन्, तर घरमा छोरी जन्मिँदा बा अझै नि निराश छन्। आखिर कहिलेसम्म सामाजिक कुरीतिको भुमरीमा निर्दोष नेपाली बहिनीहरू पिल्सिरहनेछिन्? यी प्रश्नहरूको उत्तर मेरा गाउँ, टोल, सहर, समाजले कहिले दिन सक्छन्? यी सब भन्दै गर्दा आज मेरा शब्दहरू पनि आत्तिएका छन्।